नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। शास्त्रका अनुसार दान चार किसिमका हुन्छन् रे: नित्य, नैमित्तिक, काम्य र विमल। दिनौ कुनै फल पाइएला कि भन्ने नसोची निस्वार्थ भावनाले कर्तव्य सम्झेर अलिकति पनि आश नराखी दिने दानलाई नित्य दान भनिन्छ। पाप कट्टा गर्नका लागि दिइने दान नैमित्तिक दान हो। यस्तो दानमा दान लिनेलाई दिनेको पाप सर्छ, उसले त्यो पाप कट्टा गर्न पुनः दान दिनुपर्ने हुन्छ। सन्तान, विजय, सम्पत्ति र स्वर्ग जस्ता कुराका लागि दिइने दान काम्य दान हो। अरू कुनै सांसारिक चाहना नराखी भगवान प्रसन्न होन् भन्न मात्र भनिदिने दान विमल दान हो। मिनबहादुर गुरुङले नेकपा एमालेलाई दिएको करिब 11 रोपनी जमिन दोस्रो अर्थात् नैमित्तिक दान हो भनेर भन्न कुनै आइतबार कुर्नु पर्दैन। पाप कट्टा गर्नका लागि दिएको दान हो यो। कुनै पनि कुराको स्वेच्छा एवं श्रद्धाले स्वामित्व परित्याग गर्नु दान दिनु हो। यसरी स्वामित्व परित्याग गरिएका कुरामा शर्तहरू झुन्डिएपछि त्यसलाई स्वामित्व परित्याग गरिएको वा वास्तविक रूपमा दान दिएको मानिन्न। म पार्टीलाई 11 रोपनी दान दिन्छु, तर हजुरले यो जग्गा बापत ललिता निवासको मुद्दामा रफा दफा गर्न सहयोग गर्नुपर्छ भन्न पाइँदैन। यसैले के कुरा कसलाई र किन दान दिने भनेर दान दिनु अघि नै पात्रको चयन गर्नुपर्ने नियम शास्त्रमा बसाइएका हुन्। महाभारतमा एउटा प्रसङ्ग छ। पाण्डवहरूले युधिष्ठिर राजा हुनसाथ सर्वोत्तम यज्ञ राजसूय यज्ञ गरेका थिए। यज्ञ सकिएपछि अति धेरै दक्षिणा बाँडिएको थियो। यज्ञमा भगवान श्रीकृष्णको पनि उपस्थिति थियो रे। भारद्वाज लगायतका असंख्य विद्वान ऋषिमुनिहरूको पुरै समाज नै उपस्थित थियो। एक महिनासम्म यज्ञ गरेर त्यो यज्ञलाई विधिपूर्वक समापन गरिएको थियो। यत्रो यज्ञ गर्दा गर्दै पनि पाण्डवहरूले अति धेरै कष्ट भोगे। वनवास जानु पर्यो, द्रौपदीले दुःखमा रहनु पर्यो, जुवामा सर्वस्व हार्नु पर्यो, सबैले विराट राजाको घरमा नोकर बस्नु पर्यो, किचकले द्रौपदीलाई दिनुसम्म दुःख दियो, भरिभराउ राजसभामा द्रौपदीलाई नङ्ग्याउन खोजियो। त्यत्रो यज्ञको फल खोइ कता गयो त? युधिष्ठिर आफै महान सत्यवादी थिए, सबै पाण्डव देवताका अंश लिएर जन्मेका थिए, श्रीकृष्णका साथ थिए, तैपनि किन तिनले त्यति विघ्न कष्ट झेल्नु पर्यो त भन्दा भनिएको छ, त्यो राजसूय यज्ञमा खर्च गरिएको धन अन्यायपूर्वक कमाइएको धन थियो, जसमा युद्धमा लुटिएको, जबरजस्ती बटुलिएको धनको खर्च गरिएको थियो। फल त पाण्डवहरूले उल्टो फल पाए। अब दान दिने मिनबहादुर र दान लिने एमाले कस्तो दुर्गति भोग्लान्? संसारमा पाप र पुण्य छ भने नतिजा पक्कै देखिएला। कसले के गरी कमाएर खर्च गरिरहेको छ, त्यो दान गर्नुको अभिप्राय के हो? मिनबहादुर गुरुङ विवाद नै विवादको धनमाथि उभिएका व्यापारी हुन्। व्यवसायी गुरुङ ललिता निवास प्रकरणका आरोपी मात्र नभई एउटा मुद्दामा दोषी समेत ठहर भइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई गत फागुन 3 मा दोषी ठहर गरेको थियो, जसमा 2 वर्ष कैद र 80 लाख रुपियाँ जरिवाना उनको जग्गा जफतको फैसला भएको छ। तर ललिता निवासको सो जग्गामा अहिले पनि गुरुङले भाटभटेनी स्टोरको मुख्य गोदाम चलाउँदै आएका छन्। सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मिनबहादुरलाई पक्राउने गरी मुद्दा चलाएको थियो, जुन मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। भ्याटको विवाद सम्बन्धी मुद्दामा पनि गुरुङलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। 1.5 अर्ब रुपियाँ भन्दा बढी कर छलीको दोषी ठहर भएका छन्। त्यस्तै प्रधानमन्त्रीको प्रत्यक्ष माताहतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत उनीमाथि छानबिन गरिरहेको छ। अख्तियार र सीआईबी दुवैले मुख्य आरोपीको रूपमा उनी विरुद्ध मुद्दा दायर गरेको थियो। यस्ता मुद्दाका प्रमुख आरोपीसँग कुम मिलाएर प्रधानमन्त्री ओलीले पार्टी कार्यालयको शिलान्यास गर्छन् भने सर्वत्र प्रश्न उठ्छ। मुद्दाका वादी सरकार प्रमुख केपी शर्मा ओली तिनै प्रतिवादीसँग दानमा जग्गा लिन्छन् भने यो दान एक होइन, दुई होइन, तीन होइन। दान भन्ने कुरा कर कापमा हुँदैन, स्वेच्छाले हुनुपर्छ भन्ने मान्यता छ। तर यी सब भन्ने कुरा हुन्। दुनियाँ कहाँ सिधा बाटो हिँडेको छ र स्वर्गको आश र नर्कको त्रास देखाएर दानका लागि बाध्यकारी मनोविज्ञानको निर्माण गर्ने आतङ्ककारीहरू पनि समाजमा व्याप्त छन्। हुन त दान लिनेलाई भन्दा दिनेलाई महान मान्ने चलन त छ, तर दिने लिने कर्म सम्पादनका लागि दुवै पक्षको महत्त्व उत्तिकै छ। अझ कहिलेकाहीँ त दान लिने पक्ष शक्तिशाली भएको देखिन्छ। भिक्षा दिने भए देऊ नत्र श्राप दिन्छु भनेर दान लिनेलाई दिनेलाई थर्काएको प्रसङ्ग पुराणतिर पनि पढ्न पाइन्छ। माग्नेसित केही नभए पनि अरूलाई दिनका लागि श्राप हुने रहेछ भन्ने बुझ्नुपर्छ। शास्त्रले के भन्छ त्यो पनि छोडौँ, अहिलेलाई दानको मात्रै कुरा गरौँ। अब ओली पुराणमा दान दिने हाबी भयो कि लिने हाबी भयो, समयसँगै खुल्ला। यति कुरा चाहिँ पक्का हो, मिनबहादुरले दिनु र एमाले लिनु दुवै शङ्कास्पद छन्। कारण मिनबहादुरको कमाईको वैधता, राजस्व छली विवाद र बालुवाटार जग्गामा विष्णु पौडेल समेतको संलग्नता अनि एमाले र ओलीको संरक्षण नै हो। सरकारले नै सफाईको चिरकोट दिए पनि विश्वास नलाग्ने परिस्थिति छ। राजनीतिक रूपले एमाले दलाल पुँजीवादको कब्जामा पसिसक्यो। कथित 5 लाख सदस्यहरू नबोल्ने हो भने अब एमाले एमाले रहेन। 11 रोपनी महलमा त एमाले नेताहरू बस्लान्, तर गणितको जोड घटाउ जान्ने प्रत्येकले गर्ने प्रश्नको जवाब दिन सक्ने छैनन् एमाले। यस्ता दान लेनदेन गलत हो। यस्ता दानले आम नागरिकलाई प्रथम बनाउँदैन, व्यापारी प्रथम, नेता दोस्रो र नागरिकलाई अन्तिम बनाउनेछ। आम जनता भाँडमा जानेछन्। एक थरी झोलेहरूको कुरै ठुलो, यो त श्रद्धाले दिएको रे। अब श्रद्धा घुस दिने र लिने ठाउँमा हुँदैन भन्ने जान्न पपटलाल र चरणदासहरूले आफ्नो छोराछोरीलाई सिकाउँछन् कि सिकाउँदैनन् पो होला। छोराछोरीलाई चाकरीबाज र दासता सिकाउँछन् कि? यदि एमाले मिनबहादुरसँग लिएको घुस होइन भने कर्मचारीले सेवाग्राहीसँग लिएको रकम पनि घुस भन्न मिल्दैन। उता एमाले पार्टी कार्यालय र जग्गाको विषयमा जे जस्ता प्रश्न उठेका छन् तिनको जवाफ एमाले पार्टी र स्वयं प्रधानमन्त्रीले दिनुपर्छ भनेछन् कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले। तर मैले नबुझेको कुरा चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु, स्काउट जग्गा, बाल मन्दिर जग्गा, बाँसबारी जग्गा, पतञ्जलीको जग्गामा एमाले कङ्ग्रेस एकजुट भएपछि दानको विषयमा एमाले मात्र किन जवाब दिनुपर्ने? कङ्ग्रेस महामन्त्रीले नै जवाब दिए पनि के जान्थ्यो र होइन? आखिर कङ्ग्रेस भन्नु नै एमाले हो, एमाले भन्नु नै कङ्ग्रेस हो भन्ने कुरा जन जनलाई थाहा भएकै कुरा हो। उता पशुपति धर्मशालाका सन्दर्भमा अदालतको आदेश नमान्न भनेर मारवाडी समुदायलाई उचाल्दैछ यो ठगबन्धन सरकार। आखिर संविधान, नियम, कानुन यिनीहरूले नै बनाएका होइनन् र यसमा एमालेको मात्र गल्ती छैन। एमाले पछाडि कङ्ग्रेस राम्रै राजनीति गर्दैछ, यसमा दोष सबै एमालेलाई लगाएर कङ्ग्रेस पन्छिँदैछ। गौशालामा गृहमन्त्रीको राम्रै खेल र दखल देखिन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, गत निर्वाचनमा सबैभन्दा बढी मत पाएको नेकपा एमाले आफूसँग 5.5 लाख सङ्गठित कार्यकर्ता रहेको दावी गर्दै आएको छ। नेता तथा कार्यकर्तासँग केन्द्रीय कार्यालयको भवन बनाउन भन्दै एमाले मासिक लेभी समेत उठाउँदै आएको छ। भवन बनाउनकै लागि भनेर चन्दा समेत सङ्कलन गरिएको छ। तर विवादित व्यवसायी मिनबहादुर गुरुङले कुन आश्वासन र के स्वार्थमा यति धेरै सम्पत्ति सत्ताको नेतृत्व गर्ने दल एमालेलाई दिएको खुलेको छैन। विवादित व्यापारीले सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन थालेपछि एमाले विवाद र शङ्काको घेरामा तानिएको छ। व्यापारीको सहयोगमा पार्टी कार्यालय निर्माण गर्न लागि एमालेकै नेताहरूले समेत आक्रोश पोख्न थालेका छन्। मनमोहन अधिकारी र मदन भण्डारी जस्ता साधकी र वैचारिक नेताले हुर्काएको पार्टीमा उनीहरूको त्याग र निष्ठाको राजनीतिलाई नेतृत्वले कुल्चिएर व्यापारीको हातमा पार्टीलाई पुर्याएको भन्दै एमाले भित्रै असन्तुष्टि बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेको केन्द्रीय कार्यालय भवन निर्माणको शिलान्याससँगै सुरु भएको विवाद थप बढ्दै गएको छ। काठमाडौँ स्थित किर्तिपुर 2 मैत्री नगरमा निर्माण हुन लागेको केन्द्रीय कार्यालयका लागि आवश्यक जग्गा 10 रोपनी 14 आना एमाले दानस्वरूप व्यवसायी मिनबहादुर गुरुङबाट लिएपछि विरोध सुरु भएको हो। दानको विरोध एमाले भित्रैबाट मात्र होइन, सत्ता सहयात्री नेपाली कांग्रेसले पनि प्रधानमन्त्री ओलीसँग जवाफ मागेको छ। चौतर्फी विरोध। दान स्वीकार्ने निर्णयको विरोध गर्दै एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले आफ्नो फेसबुक टिप्पणी गर्दै लेखिन्, 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो, तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनैलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ। समय घर्किसकेको छैन। मनमोहन र मदनहरूले उचो बनाएको पार्टीको इतिहास वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पंक्ति र भावी सन्ततिका लागि एमालेको गौरव जोगाउने हो भने यो गलत निर्णय सच्याउनै पर्छ। समयमै सोचौं। त्यसो त यो निर्णयको विरोधमा नेपाली कांग्रेस पनि देखिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको कार्यालय भवन राजनीतिक दलहरूले आफैले नै बनाउनु पर्ने बताएका छन्। उनले सत्ता साझेदार दल नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले गरेको सहयोगको विरोध गर्दै 1 अर्ब रुपैयाँ भन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गर्ने र भवन समेत बनाइदिने घोषणा गरिएको विषय चर्चा र विवादमा रहेको भन्दै यसको जवाफ नेकपा एमाले दिनुपर्ने बताए।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ।
दशैंको नवमीको दिन एमालेको नयाँ केन्द्रीय कार्यालयको शिलान्यास प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। एमालेको पार्टी कार्यालयका लागि जग्गा दान गरेका गुरुङले भवन निर्माण गर्ने जिम्मेवारी समेत लिएपछि एमाले अध्यक्ष ओलीको विरोध भइरहेको हो। एमालेको प्रतिवाद पार्टीभित्र र बाहिरबाटै विरोध हुन थालेपछि अहिले एमाले रक्षात्मक देखिएको छ। उसले दानसँग केही लेनदेन नभएको प्रष्टीकरण दिइरहेको छ। जग्गा प्राप्ति र केन्द्रीय कार्यालय भवन निर्माणको विषयमा भएका टीका टिप्पणीहरू अत्यन्त खेदजनक रहेको एमाले जनाएको छ। उसले मिनबहादुर गुरुङ विद्यार्थीकालदेखि धरानमा अध्ययन गर्दा अनेरास्ववियु र सोभ्यूको सक्रिय कार्यकर्ता रहेको जनाएको छ। नोकरीको सिलसिलामा नेपाल बैंक लिमिटेडमा कार्यरत रहँदा पनि पार्टीको वैचारिक र राजनीतिक सामिप्यतामा रही कार्य गरेको एमाले दावी गरेको छ। अन्तर्मनबाट पारदर्शी र खुल्ला दिलले दिएको दान स्वीकार गरेको र यसमा कुनै किसिमको पनि सौदाबाजी र लेनदेन नभएको पनि एमाले दावी गरेको छ। मिनबहादुर गुरुङबारे विचाराधीन रहेका मुद्दाहरूको बारेमा उनी आफैले फेस गर्ने र संविधान कानूनभन्दा माथि कोही पनि नहुने एमाले जिकिर गरेको छ। हुन त एमाले दान स्वीकार्ने निर्णय ठिक भएको बताइरहे पनि उसको लागि दीर्घकालमा यो निर्णय घातक हुन सक्ने जोखिम छ। समानुपातिकतर्फ देशमा सबैभन्दा बढी मत प्राप्त गरेको दलले कुनै एक व्यक्तिले दान स्वरूप दिएको जग्गा र उनैले बनाइएको भवनमा केन्द्रीय कार्यालय राख्नुभन्दा सानै होस् आफ्नै कार्यकर्ता र शुभचिन्तकबाटै सहयोग लिई केन्द्रीय कार्यालय बनाएको भए त्यसमा सबैको अपनत्व हुने थियो कि? अल्पकालको लागि निशुल्क दान देखिए पनि दीर्घकालमा यही निशुल्क दान एमालेको कार्यकर्ता र शुभचिन्तकको लागि महँगो नहोला भन्न सकिँदैन।
दर्शकवृन्द, नेपालमा नामुक व्यापारीका रूपमा कहलिएका छन् मिनबहादुर गुरुङ। उनको काठमाडौँ सहित देशैभर गरी 25वटा भाटभटेनी सुपरमार्केट छन्। ललिता निवासको सरकारी जग्गा प्रकरणमा मुछिएका गुरुङले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको अत्याधुनिक केन्द्रीय कार्यालय भवन बन्दैछ। त्यो पनि गुरुङले नै निर्माण गरिदिँदैछन्। त्यसको लागत कति खुलेको छैन, तर व्यापारीबाट सहयोग लिएर पार्टी कार्यालय बनाउन लागि एमाले भित्रैबाट आलोचना भइरहेको छ। आखिर विवादका बीच किन बनाउन लागि एमालेको अत्याधुनिक भवन? हेरौँ यो रिपोर्ट पनि।
भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ पछिल्लो समय आफूले दान दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको सुविधा सम्पन्न भवन बनाइदिने विषयले पुनः चर्चामा छन्। गुरुङ ललिता निवासको सरकारी जग्गा प्रकरणमा पनि मुछिएका व्यक्ति हुन्। ललिता निवासमा मिनबहादुर र उनका नातेदारहरूको नाममा झण्डै 29 रोपनी जग्गा भेटिएको थियो। ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा उनी पटक पटक पक्राउ परेका छन्। गुरुङलाई विशेष अदालतका न्यायाधीशहरू खुशीराम थारू, रामबहादुर थापा, रितेन्द्र थापाको इजलासले दोषी ठहर गर्दै 2 वर्ष कैद र 80 लाख जरिवाना फैसला सुनाएको थियो। पछिल्लो पटक 2080 भदौमा जिल्ला अदालत काठमाडौँको आदेशमा 2 करोड 46 लाख धरौटी जम्मा गरी उनी छुटेका थिए। अनुसन्धानका क्रममा गुरुङ पक्राउ पर्दा पनि एमाले अध्यक्ष केपी ओली तत्कालीन सरकारमाथि नै आक्रोशित थिए। उनै गुरुङले काठमाडौँको किर्तिपुरमा एमालेलाई उपलब्ध गराएको जग्गामा उनैले नै अत्याधुनिक पार्टी कार्यालय भवन बनाइदिने घोषणा गरेपछि प्रधानमन्त्री ओलीले भवनको शिलान्यास गरिसकेका छन्। तर व्यापारीको सहयोगमा पार्टी कार्यालय निर्माण गर्न लागि भने एमालेका नेता कार्यकर्ताहरूले नै आलोचना गरिरहेका छन्। एमाले स्थायी समिति सदस्य समेत रहेकी डाक्टर बिन्दा पाण्डेले सामाजिक सञ्जालमा नै पार्टी कार्यालय निर्माण गर्न लागि आलोचना गरेकी छन्। एमालेको निर्णयलाई उनले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने तथा 28 लाख मतदाताको अपमान गर्ने कदम भनेकी छन्। राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ, बिन्दाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। एमालेका थुप्रै कार्यकर्ताहरूले यस्तो कदमले पार्टीलाई लज्जित बनाएको बताएका छन्, तर बिन्दाले जस्तो खुलेर विरोध गर्न भने सकिरहेका छैनन्। एमाले महासचिव शङ्कर पोखरेलले भने आधुनिक नेपाल निर्माणको सन्दर्भमा पार्टीलाई आधुनिक भवन खाँचो पर्ने बताइरहेका छन्, जसका लागि व्यापारी गुरुङ पार्टीको सारथी बनेका छन्। गुरुङले 9 रेक्टरको भूकम्प धान्ने गरी सबै विपदलाई हेरेर एकदमै अत्याधुनिक र सुन्दर भवन बनाइदिने भन्दै आगामी वर्ष 2082 को घटस्थापनामा भवन उद्घाटनको निम्तो समेत दिइसकेका छन्।
आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो, त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो भवन भूकम्पको पनि धेरै क्यापेसिटी भनौँ न, 9 रेक्टरसम्म अथवा 850 रेक्टरसम्मको त्यो सम्म क्षमतालाई धान्ने गरी र पानीको जुन चाहिँ छ त्यसलाई पनि त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै चाहिँ धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु, दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
किन बनाउन लागि एमालेको अत्याधुनिक भवन? 2046 सालमा बहुदल पुनर्स्थापनापछि एमाले काठमाडौँको बल्खुमा सुविधा सम्पन्न भवन बनाएको थियो, जुन मदननगर बल्खुका नामले स्थापित थियो। पहिलो पटक कम्युनिस्ट पार्टीको आलिसान भवन भनी चर्चा भएको थियो। त्यही भवनमा नै एमाले कुनै बेला कार्ल मार्क्स र लेनिनको तस्बिर हटाएर आलोचित भएको थियो। एमालेको त्यो भवन 2072 सालको महाभूकम्पले क्षति भयो। कार्यालय क्षति भएपछि एमाले 9 वर्ष विभिन्न ठाउँमा भाडामा कार्यालय सञ्चालन गर्दै आएको छ। हाल ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा एमाले केन्द्रीय कार्यालय राखेको छ। यो कार्यालय पनि धोबीखोला र बागमतीको पानीले डुबानमा पर्ने गरेको छ। 2046 सालपछि नै काठमाडौँमा आफ्नो विरासत कायम राखेको एमालेका लागि पार्टीकै स्वामित्वको केन्द्रीय कार्यालय आवश्यक छ नै। तर एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दाले भने जस्तै यसरी विवादित व्यापारीको निगाहमा निर्माण गरिने भवनले एमालेको स्वाभिमानमा चोट पुग्नुका साथै दीर्घकालमा पार्टीकै लागि आत्मघाती साबित नहोला भन्न सकिँदैन।
दर्शकवृन्द, ऐतिहासिक संविधानबाट पहिलोपटक नेपालको संविधान जारी भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भएपछि दक्षिणी छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी नै लगायो। सङ्कटका बीच पनि उनको निर्भीकताको हाई हाई भएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा जारी भएपछि पनि ओलीको उचाइ अझ बढ्यो। त्यसैको परिणामस्वरूप पार्टी विभाजन हुँदा पनि कङ्ग्रेस, माओवादी लगायतले गठबन्धन गरेर चुनाव लड्दा पनि ओलीले एमालेलाई दोस्रो पार्टी बनाए। तर तिनै ओली नेतृत्वको एमाले र स्वयं ओलीको साख क्रमशः गिर्दै गएको छ। हेरौँ यो रिपोर्ट पनि।
2072 सालमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मधेसवादी दलहरूको आन्दोलन र भारतीय हस्तक्षेपका कारण पहिलो पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओली निकै दबावमा थिए।
भारतीय नाकाबन्दीका कारण घर घरमा चुलो बल्ने अवस्था नहुँदा ओलीले पाइपबाट घर घरमा ग्यास पुर्याउनेदेखि नेपालमा पानी जहाज चलाउने जस्ता भाषणबाजी गरे। हावादारी गफ गर्ने गफाडी प्रधानमन्त्री भने पनि ओलीले पहिलो पटक प्रधानमन्त्री भएकै बेला भारतीय हस्तक्षेप र नाकाबन्दीको सशक्त प्रतिरोध गर्नुका साथै उत्तरी छिमेकी मुलुक चीनसँगको पारवाहन सम्झौताका कारण उनको निकै प्रशंसा भयो। पहिलो पटक झण्डै 10 महिना मात्रै प्रधानमन्त्री बनेका ओलीले दोस्रो पटक 3 वर्षभन्दा बढी समय प्रधानमन्त्री हुने अवसर पाए। दोस्रो पटक प्रधानमन्त्री हुँदा लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नेपालको नयाँ नक्सा जारी गरिएपछि ओलीको उचाइ झनै बढ्यो। यही ख्यातिको बलमा ओलीले 2079 सालको निर्वाचनमा पार्टी टुक्रिँदा पनि एमालेलाई संसदको दोस्रो ठूलो दल बनाउन सफल भए। ओलीको दोस्रो कार्यकाल धेरै समय कोरोना महामारीसँग जुझ्दै सकिएको थियो। त्यसैले पनि गर्न चाहँदा चाहँदै पनि ओलीले धेरै गर्न पाएनन् भन्ने जमात ठूलो थियो। यही जमात अहिले पुनः ओली प्रधानमन्त्री बन्दा उनले केही गर्छन् भन्नेमा विश्वस्त थियो। तर ओली अहिले उल्टो गतिमा हिँडिरहेका छन्। अहिले ओलीको साख नराम्रोसँग गिर्दै गएको छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरण, पशुपतिनाथको गजुर प्रकरण, झापाको गिरिबन्धु टी स्टेटदेखि सहकारी प्रकरणसम्म आइपुग्दा ओली निकै आलोचित बनिरहेका छन्। पछिल्लो पटक प्रधानमन्त्री ओलीले पार्टीमा कुनै छलफल नै नगरी भाटभटेनी सुपर स्टोरका सञ्चालक समेत रहेका विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको दानबाट पार्टी कार्यालय बनाउने निर्णय गरे, जसको अहिले पार्टीभित्र र बाहिर चौतर्फी विरोध भइरहेको छ। कुनै समय एमाले र ओलीप्रति प्रहार हुने बित्तिकै अरिङ्गाल जसरी जाइलाग्ने कार्यकर्ताहरू समेत अहिले ओलीले आफू खुसी गर्ने निर्णयले हद पार गर्दा चुप छन्। ओली विरुद्ध भइरहेका टीका टिप्पणी विरुद्ध जाइलाग्ने नैतिक बल समेत कार्यकर्ताहरूले गुमाइसकेका छन्।
अथवा राज्यले यो पनि भन्न सक्थ्यो, सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा केही गरौँ भन्ने भावना प्रधानमन्त्रीज्यूसँग निश्चय नै छ र त्यो भावना बमोजिम यो देशलाई ऋणमुक्त गराउनलाई सबै व्यवसायीहरूले दिल खोलेर सहयोग गरिदियो, यो भन्न सकिन्थ्यो होला। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र।
किन गिर्दैछ ओलीको साख? सबैलाई थाहै छ, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पार्टीमा कसैको कुरा सुन्दैनन्। उनको प्रतिरोध गर्ने माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल जस्ता नेताहरू पार्टीबाटै अलग भइसकेका छन्। ओलीको सशक्त प्रतिरोध गर्ने भीम रावल पार्टीमा नदी किनारका बटुवा जस्ता बनाइएका छन्। आफ्नो समकक्षीहरूको बहिर्गमनपछि ओलीले पार्टीमा संस्थागत निर्णयको आवश्यकता नै ठान्दैनन्, जसले गर्दा एमाले भनेको ओली र ओली भनेको एमाले जस्तो बन्न पुगेको छ। पछिल्लो पटक विवादित व्यापारीको दानबाट पार्टी कार्यालय बन्ने भएपछि एमालेमाथि झनै आलोचना भएको हो। हुन त हरेक राजनीतिक दलहरू व्यापारीको पैसाले नै चलिरहेकै छन्, तर अहिले एमालेको पार्टी कार्यालयका लागि जग्गा दानदेखि अत्याधुनिक पार्टी कार्यालय भवन नै विवादित व्यापारीले बनाइदिने कुरा सतहमा नै आएपछि ओलीको साख झनै गिरेको छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा गुरुङको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। त्यसो त मिन बहादुर भाटभटेनी सुपर मार्केटले नक्कली भ्याट बिल प्रयोग गरी कारोबार गरेको आरोपमा सर्वोच्च अदालतबाट 1.5 अर्ब रुपैयाँ भन्दा बढी तिर्नुपर्ने गरी दोषी देखिएका व्यवसायी पनि हुन्। सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दाका आरोपी र मुद्दा अदालतमा विचाराधीन रहेको र नक्कली भ्याट बिलमा दोषी देखिएका यस्ता व्यापारीको दान लिएर ओलीले उनलाई कस्तो वरदान दिँदैछन् भन्ने प्रश्न सबैतिर उठिरहेको छ।
दर्शकवृन्द, अदालतको फैसलापछि पशुपति विकास कोषले काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएसँगै मारवाडी समितिको द्वन्द्व कोषसँग भन्दा पनि महानगरसँग देखिएको छ। कोषको निर्णयपछि महानगरपालिकाले मारवाडी समितिको बोर्ड हटाएर महानगरपालिकाको बोर्ड राख्न खोज्दा झडपको स्थिति बनेको थियो। मारवाडीको निरन्तरको अवरोधपछि जिल्ला प्रशासन कार्यालयसँग सुरक्षा माग गरिएको थियो। गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा उपयोग गर्दै आइरहेका छन्। उनीहरू मैयानी हक दाबी गर्दै जग्गा नछोड्ने अडानमा छन्। यसैबीच गौशाला धर्मशालाबाट मारवाडी समितिलाई हटाउने निर्णयबाट सरकार पछि हटेको छ। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले धर्मशाला खाली गर्ने प्रयास गरिरहँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले धर्मशाला खाली नगराउन भन्दै कोषलाई पत्र पठाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिले 21 वर्षदेखि सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशालाको सम्झौता खारेज गरिदिएपछि पनि मारवाडी समितिले अटेरी गर्दै आएका छन्।
अदालतको फैसलापछि धर्मशाला खाली गराउन पशुपति क्षेत्र विकास कोषले गरेको प्रयासमा सरकार नै बाधक बनेको छ। धर्मशाला खाली गराई काठमाडौँ महानगरपालिकालाई संरक्षण र व्यवस्थापनको जिम्मा दिने कोषको निर्णय कार्यान्वयन गर्न खोज्दा मारवाडी समितिले प्रतिवाद गरेका थिए। मारवाडी समितिले प्रतिवाद गरेपछि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भने धर्मशाला सम्बन्धमा कुनै काम नगर्न कोषलाई निर्देशन दिएका छन्। कोषका अध्यक्ष समेत रहेका पाण्डेले धर्मशाला खाली गर्ने कार्य रोक्न निर्देशन दिँदै छलफलका लागि कोषको सञ्चालक परिषद बैठक बोलाएका छन्। धर्मशाला खाली गराउनका लागि कोषले गरेका कार्यहरूको छलफल गर्न भन्दै मन्त्री पाण्डेले कार्तिक 4 गते बैठक बोलाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाकै एमाले कार्यकर्ता एवं मारवाडी सेवा समितिका निवर्तमान अध्यक्ष कैलाश चन्द्र गोयलको दबावमा मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न निर्देशन दिएको आरोप लागेको छ। त्यसमाथि मन्त्रालयले बुधबार लेखेको पत्र कोषले पाउनु अघि नै मारवाडी सेवा समितिले पाएको विषयले पनि यसमा ठुलै षड्यन्त्र भएको आशंका गरिएको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदिई गैर नाफामूलक ढङ्गले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने घोषणा गरेपछि मारवाडी समिति प्रतिवादमा उत्रिएका हुन्। गत असोज 16 गते जिल्ला अदालत काठमाडौँले तत्कालीन अमालकोट कचहरी र मारवाडी सेवा समिति बीचको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज गरिदिएको थियो। तत्कालीन अमालकोट कचहरीलाई पछि पशुपति क्षेत्र विकास कोष नामाकरण गरिएको हो। मारवाडी समिति भने अदालतको पूर्णपाठ आएपछि पुनरावेदन गर्ने तयारीमा छ।
सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पूर्ण पाठ आएपछि मात्रै सो उप उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै पनि प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ।
कोषले मंगलबार पत्रकार सम्मेलन गरी पशुपतिनाथको सम्पत्ति राज्यको सम्पत्ति नभएको भन्दै यसको संरक्षण गर्ने दायित्व सबैको भएको स्पष्ट गरेको थियो। उसले संरक्षणका लागि सरकारवालाहरूलाई अपील गरेको थियो।
गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय, मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई चाहिँ यो थाहा छैन र, हामीलाई यो हेक्का छैन र, हामीलाई राम्रोसँग हेक्का छ। त्यस कारणले यो भगवान् पशुपतिनाथको जग्गा, यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष सिङ्गो रूपमा उभिएको छ। यहाँहरूको पनि साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार नै पशुपति क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।
अदालतको फैसलापछि कोषले काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएपछि मारवाडी समितिको द्वन्द्व कोषसँग भन्दा पनि महानगरसँग देखिएको छ। कोषको निर्णयपछि महानगरपालिकाले मारवाडी समितिको बोर्ड हटाएर महानगरपालिकाको बोर्ड राख्न खोज्दा झडपको स्थिति बनेको थियो। मारवाडीको निरन्तरको अवरोधपछि जिल्ला प्रशासन कार्यालयसँग महानगरले सुरक्षा माग गरेको थियो। गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा उपभोग गर्दै आइरहेका छन्। मोहियानी हक दावी गर्दै जग्गा नछोड्ने अडानमा रहेका उनीहरू धर्मशालाको प्रवेशद्वारमा प्लेकार्ड सहित प्रदर्शन गरिरहेका छन् भने महानगरका प्रहरी धर्मशाला खाली गराउन हरेक दिन गइरहेका छन्। बुधबार महानगरले धर्मशालाको केही संरचना भत्काउन दुईवटा डोजर समेत लगेको थियो। तर यसैबीच संस्कृति मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएपछि अब पशुपति विकास कोष सञ्चालन परिषद बैठकले धर्मशाला मारवाडी समितिबाट खोज्ने निर्णय गर्छ कि उसैलाई सञ्चालनको जिम्मा दिन्छ, प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी सुम्पिएर युकेतर्फ लागेका छन्। उपमेयरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्नेमा आफ्नै मामा ससुरा पर्ने वडा अध्यक्षलाई कार्यवाहक दिएर मेयर साम्पाङ विदेशतिर हिँडेपछि स्थानीय सरकार सञ्चालनको विवाद फेरि सतहमा आएको छ। मेयर साम्पाङले 5वटा शर्तसहित सामान्य रेखदेख र निर्देशनको अधिकार हुने गरी वडा अध्यक्ष लोकेन्द्र फागुलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्।
एक दिनमा अधिकतम 5000 रुपियाँ मात्र आर्थिक सहयोग दिन सक्ने, कार्यपालिका बैठक बोलाउन नपाउने, 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड छानबिन र अनुसन्धानको प्रक्रियामा रहेकाले जस्तो छ त्यस्तै राख्ने, मर्मत नगर्ने तथा कुनै बजेटका योजना स्वीकृत नगर्ने र कसैको सिफारिसमा करार ज्यालादारीमा कर्मचारी नथप्ने, साथै सरुवा बढुवा नगर्ने शर्तसहित मेयर साम्पाङले वडाध्यक्ष फागुलाई कार्यवाहक जिम्मेवारी तोकेका हुन्। स्थानीय सरकार सञ्चालन ऐनको कुन दफा अनुसार वडाध्यक्षलाई कार्यवाहक दिएको हो मेयर साम्पाङले पत्रमा खुलाएका छैनन् भने बोधार्थ उपमेयर र वडाध्यक्षलाई पनि दिएका छैनन्, प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै दिएका छन्। ऐन विपरीत वडाध्यक्षलाई कार्यवाहक सुम्पिएको भन्दै सबै राजनीतिक दलहरू मेयर साम्पाङप्रति रुष्ट बनेका छन्। हेरौँ यो रिपोर्ट पनि।
सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ विदेश भ्रमणको सिलसिलामा युके प्रस्थान गरिसकेका छन्। आफू विदेश भ्रमणमा जाने भएपछि साङपाङले असोज 23 गते नै आफ्नो मामा ससुरा नाता पर्ने नेपाली कंग्रेसबाट निर्वाचित उपमहानगरपालिकाको वडा नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक नगर प्रमुखको जिम्मेवारी प्रदान गरेको पत्र थमाएका थिए। साङपाङ युके प्रस्थान गरेपछि फागोले कार्यवाहक मेयरको जिम्मेवारी सम्हालिसकेका छन्। तर उपमेयर हुँदाहुँदै वडाध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी प्रदान गरिएपछि स्थानीय सरकार सञ्चालनको विवाद फेरि सतहमा आएको हो। ऐन्द्र विक्रम मेघा धरानको उपमेयर छन्। मेघा माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुखले अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा प्रमुखको कार्यभार सम्हाल्ने उल्लेख छ। तर ऐन विपरीत वडाध्यक्षलाई कार्यवाहक सुम्पिएको भन्दै सबै राजनैतिक दलहरू मेयर साङपाङप्रति रुष्ट बनेका छन्। विभिन्न 6 राजनैतिक दलले बुधबार विज्ञप्ति नै जारी गरी ध्यानाकर्षण गराएका छन्। कंग्रेस बाहेक नेकपा एमाले, माओवादी केन्द्र, जसपा नेपाल, नेपाल एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विज्ञप्ति जारी गरी उपप्रमुखको अपमान हुने गरी गैरकानूनी काम भएको जनाएका छन्। स्थानीय सरकार उपप्रमुखको कामबारे ऐनमा के छ? न्यायिक समितिको संयोजक भई काम गर्ने, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने, गैर सरकारी संघ संस्थाका क्रियाकलापको समन्वय गर्ने, उपभोक्ता हित सम्बन्धी कार्यको समन्वय गर्ने, योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने, सभा र कार्यपालिकाद्वारा गठित समितिहरूको काममा सहजीकरण र समन्वय गर्ने, 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने, सभा, कार्यपालिका तथा अध्यक्ष वा प्रमुखले प्रत्यायोजन गरेका तोकेका अन्य काम गर्ने उल्लेख छ। अझ उदेक लाग्दो त मेयर साङपाङले केही शर्तसहित फागोलाई सामान्य रेखदेख र निर्देशनको अधिकार प्रत्यायोजन गरेका छन्। वडाध्यक्षलाई कार्यवाहक सुम्पिने धरानका मेयर साङपाङ मात्र होइन, यसअघि झापाको कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले पनि वडाध्यक्ष अशोक सुब्बालाई कार्यवाहक गाउँपालिका अध्यक्षको जिम्मेवारी सुम्पिएका थिए। तर यस्तो निर्णय विरुद्ध गाउँपालिका उपाध्यक्ष प्रमिला न्यौपाने उच्च अदालत पुगिन्। उच्चले अध्यक्ष राईको निर्णय उल्टाइदिएपछि न्यौपानेले नै कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएकी थिइन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।